काठमाडौं महानगरपालिकाले आगामी आर्थिक वर्षको लागि 25 अर्ब 88 करोड 30 लाख 55 हजार रुपैयाँको बजेट ल्याएको छ। महानगरपालिकाको नगरसभाको 19औं अधिवेशनमा कार्यवाहक नगर प्रमुख सुनिता डंगोलले 25 अर्ब 88 करोड 30 लाख 55 हजार रुपैयाँको अनुमानित बजेट प्रस्तुत गर्नुभएको हो। महानगरको नीति तथा कार्यक्रम कार्यान्वयनका लागि सञ्चित कोषमा 25 अर्ब 13 करोड 30 लाख 55 हजार रुपैयाँ तथा 75 करोड रुपैयाँ अन्य बाह्य व्यवहार हुने जानकारी दिनुभयो। आगामी आर्थिक वर्षमा सञ्चित कोषमा 25 अर्ब 13 करोड 30 लाख 55 हजार रुपैयाँ जम्मा हुने अनुमान गरिएको उहाँले जानकारी दिनुभयो। यसमध्ये महानगरपालिकाको आन्तरिक आय र बैंक मौजदातबाट 20 अर्ब 18 करोड 63 लाख 29 हजार रुपैयाँ स्रोत व्यवस्थापन हुने अनुमान छ। यस्तै सङ्घीय सरकार तथा प्रदेश सरकारबाट सशर्त समानीकरण र राजस्व बाँडफाँड मार्फत 4 अर्ब 93 करोड 67 लाख 26 हजार रुपैयाँ प्राप्त हुने अपेक्षा गरिएको उहाँले बताउनुभयो। जनसहभागिताबाट 1 करोड रुपैयाँ प्राप्त हुने अनुमान गरिएको छ।
नेपाल सरकार तथा प्रदेश सरकारबाट सशर्त समानीकरण राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदान 4 अर्ब 93 करोड 67 लाख 26 हजार रुपैयाँको स्रोत अनुमान गरिएको छ। त्यसैगरी जनसहभागिता बापत रु 1 करोडको स्रोत प्राप्त हुने अनुमान गरिएको छ।
महानगर क्षेत्रभित्रका पूर्वाधार योजनालाई उच्च प्राथमिकतामा राखिएको नगर प्रमुख डंगोलले बताउनुभयो। फोहोर मैला व्यवस्थापन, विद्यालय शिक्षा प्रणाली सुधार, सुशासन प्रवर्धन, सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको क्षमता अभिवृद्धि तथा एक ओडा एक नमुना उद्यमशीलता कार्यक्रम मार्फत रोजगार र आयु वृद्धि गर्ने कार्यक्रमलाई विशेष प्राथमिकता दिएको उहाँले जानकारी दिनुभयो।